मन्त्री त झन् अब होइन फिल्डमै उत्रिनु भएको छ, स्टन्टबाजी पनि भनिदिन्छन्, त्यो भनेर केही पनि हुनेवाला छैन। हामी जनताले हेर्न खोजेको हो नि त उहाँको कुरा हो कि होइन भनौँ न। स्टन्टबाजी भने हामीले के हेर्ने त, अनि जनताले त हेर्नु पर्यो नि होइन। जनताले गृहमन्त्रीले के गर्दैछ, कहाँ जाँदैछ भन्ने कुरा हामीले हेर्न नपाउने र अनि हामीले हेऱ्यो भने विपक्षले चाहिँ स्टन्टबाजी भनिदिन्छन्, त्यो स्टन्टबाजी होइन, जनताले हेर्न खोजेको हो होइन। गृहमन्त्री लगायत सभापतिज्यू होइन, हाम्रो प्रधानमन्त्रीज्यू सबैजना चाहिँ एकदमै अब्बल हुनुहुन्छ, सबैजना आफ्नो ठाउँमा एकदमै क्याटेगोरी हुनुहुन्छ होइन, सबैले बुझ्नुहुन्छ, सुन्नुहुन्छ। अब मैले गृहमन्त्री मात्रै पनि भन्न मिल्दैन, यो होल टिमै एकदमै राष्ट्रपा टिमै नि एकदमै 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 देश जनताको, नेपाली जनताहरू विदेशमा हुनुभएको जनताहरूको लागि पनि हो के।
राजसभा टिम, बालेन क्याबिनेट,
मलाई त एकदमै एकदमै खुसी लाग्छ, बल्ल हामी नेपाली भएको महसुस भइरहेछ अहिले होइन। पहिला चाहिँ हामी कुन देशको नागरिक हो कि के हो, नेपाली हो कि होइन, त्यो कुरा पनि हामीलाई एकदमै डाउट हुन्थ्यो कि। अहिले चाहिँ हामी नेपाली भएको बल्ल चाहिँ नि यो 6 महिनाको महसुस चाहिँ मैले यति गरिरहेको छु, बल्ल नेपाली पनि यति धेरै भाग्यमानी र होइन यति धेरै न्याय पाउनलाई चाहिँ हामी अगाडि भइरहेछौँ। यस्तो सरकार भयो भने हामी सबैले कोहीले पनि के अरे अन्यायमा पर्नु।
धेरै बेर कुरा गर्नुभयो भित्र सुदन गुरुङसँग, के के भन्नुभयो?
मैले राख्नुपर्ने कुराहरू सबै राखेँ, उहाँले भन्नुपर्ने कुराहरू पनि सबै भनिएछ, सबै यथार्थ कुराहरू यहाँ अब भनेर पनि हुँदैन होइन। अब जस केस चाहिँ सल्भ हुन्छ होइन, त्यही अब उस माइती घरमा बसेर पनि मेरो केसहरू चाहिँ सल्भ भइरहेछ। तर अब यहाँ आएपछि पनि अब झन् सपोर्ट भएको छ मलाई होइन। मैले एक हप्ताभित्रमा न्याय पाउँछु भन्ने आशा छ, आधी उधी न्याय त पाइसकेको छु होइन। अब मैले हातमा रकम भेट्न मात्रै बाँकी छ मेरो होइन।
हजुर, भनेपछि भित्र राम्रैसँग तपाईँको कुरा सुदन गुरुङले सुन्नु।
एकदमै एकदमै राम्रो, त्यसमा कुनै डाउटै छैन। एकदमै जनताहरू सबैजनाको, मेरो मात्रै होइन सबैजनालाई चाहिँ एकदमै सपोर्ट साथ दिएर उहाँले कुरा सुनेर सबै कुराहरू चाहिँ एकदमै आफ्नै पीडा परेको जस्तै गरेर बुझिराख्नु भएको छ, सुनिराख्नु भएको छ भित्र।
तपाईँले आफ्नो सबै समस्या सुनाउनु भयो, उहाँले पनि सुन्नुभयो, टिपोट गर्नुभएको छ,
भयो, एकदमै टिपोट गर्नु भएको छ। गर्नुपर्ने हेल्पहरू अब फोन गरेर हुन्छ कि होइन, कागजी रूपमा हुन्छ कि के गर्नुपर्छ म गर्छु भन्नुभएको छ होइन। अनि अब अर्को चाहिँ म यहाँबाट सन्देश के दिन चाहन्छु भने माइती घरमा चाहिँ एकदमै धेरै अराजकहरू चाहिँ मचिरहेको छ होइन। अब भनौँ न दिन प्रतिदिन चाहिँ अब पीडितहरू बढिरहेको छ, त्यहाँनिर अब झडप हुने जस्तो सम्भावना भयो। दिउँसोलाई चाहिँ धरना राख्ने या बेलुका चाहिँ नराख्ने भन्ने कुराहरू पनि गर्नुभयो मसँग।
उहाँले त्यस्तो भन्नुभएको छ।
हजुर, त्यो भन्नुभएको छ।
तपाईँले के भन्नुभयो?
अनि मैले एकदमै ठिक छ, यो कुरा एकदमै राम्रो कुरा हो, जायज कुरा हो। दिउँसो आउने 2-4 घन्टा आफ्नो माग राख्ने, सम्बन्धित ठाउँमा जाने होइन, यसरी भनौँ न अब यसरी आफ्नो घन्टी घरमै होइन, आफ्नो कार्यालयमै यसरी संवाद गरिराख्नु भएछ जनतासँग भनेपछि हामी त्यसरी माइती घरमा बसिरहनु उचित पनि हुन्छ जस्तो मलाई लाग्दैन।
अब माइती घरमा नबस्ने अब भोलिदेखि?
होइन, अब सबैजनालाई यो लटको उठाउने भन्ने जस्तो कुरा भएको छ हप्ता 10 दिनमा होइन। त्यो गरेपछि हामी अराजक मचाएर बस्ने कुरा पनि हुँदैन। हाम्रो माग मुद्दा सुनवाई हुन्छ भने, हाम्रो काम हुन्छ भने हामी उठ्नुपर्छ, सरकारलाई सघाउनुपर्छ होइन। बाहिरबाट पनि सपोर्ट गर्छु भन्नुभएको छ, कार्यालयहरू सबै खुल्ला छ तपाईँहरूको लागि, पीडितहरूको लागि, सबै जनताको लागि भन्नु हुँदा हुँदै पनि हामी अराजक मचाएर त्यहाँ बस्ने होइन, उ गर्ने गर्नु मिल्दैन।
गृहमन्त्री सुदन गुरुङ माइती घरमा पनि जानुभयो, तपाईँहरूको गुनासो सुन्नुभयो। आज यो कार्यालयमा तपाईँहरूलाई बोलाएर तपाईँहरूका गुनासा सुन्नलाई पहल कदमी देखाउनु भयो, तपाईँहरू आएर गुनासो सुनाउनु भयो। कस्तो लाग्छ यस्तो गृहमन्त्री आजसम्म कोही अरू पक्कै पनि हुनुहुन्थेन होला, यो सबै देख्दा कस्तो लाग्छ त?
मैले त भनिरहेको छु, जहिले पनि तपाईँहरूले मैले माइती घरबाट प्रशंसा गरिरहेको छु यो सरकारको बारेमा।
गृहमन्त्री
गृहमन्त्री लगायत सभापतिज्यू होइन, हाम्रो प्रधानमन्त्रीज्यू सबैजना चाहिँ एकदमै अब्बल हुनुहुन्छ, सबैजना आफ्नो ठाउँमा एकदमै क्याटेगोरी हुनुहुन्छ होइन, सबैले बुझ्नुहुन्छ, सुन्नुहुन्छ। अब मैले गृहमन्त्री मात्रै पनि भन्न मिल्दैन, यो होल टिमै एकदमै राष्ट्रपा टिमै नि एकदमै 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 देश जनताको, नेपाली जनताहरू विदेशमा हुनुभएको जनताहरूको लागि पनि हो के होइन।
राजसभा टिम, बालेन क्याबिनेट,
हामी यहाँ मात्रै बस्नेहरूको लागि होइन, उहाँहरू चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ होइन, सबैको लागि मनदेखि काम गरिराख्नु भएको छ। त्यही भएर म एकदमै खुसी छु होइन। अब
भनेपछि आज यहाँ आएर गृहमन्त्री समक्ष आफ्ना कुरा, गुनासा, पीडा राखिसकेपछि अब तपाईँलाई पनि लागेको छ माइती घरमा गएर फेरि त्यसरी बसिरहनु पर्दैन, त्यो टेन्ट मुनि त्यो घाममा पानीमा बसिरहनु पर्दैन आज यो बसिसकेपछि।
पढ्न त मेरो लगभग 80 नै नपर्ने नै थियो होइन, तर मलाई बिचमा के डाउट भयो भने मेरो चाहिँ सहकारीमा पैसा डुबेको, घर बेचेको पैसा राखेको थिएँ होइन, मलाई जिरोमा ल्याइदिएको थियो। अनि उनीहरूलाई अहिले मैले कारवाही गरेर ल्याउँदाखेरि पोजिटिभमा आएको छ होइन। पोजिटिभमा आएर मात्रै भएन नि त, मैले त रकम पाउनु पर्यो नि होइन। मैले 4 महिनादेखि माइती घर मण्डलामा म सङ्घर्ष गरिरहेको छु, म एकल महिला हो, म लडिरहेको छु। अनि मेरो बाँच्ने आधारै त्यो हो भनेपछि त मलाई त चाहियो पैसा होइन। त्यही भएर मैले उहाँहरूसँग पनि कुरा राखेको छु, उहाँहरूसँग पनि कुरा राखेको छु। लिखित भएर भएन, मैले चाहिँ नि क्यासै पाउनु पर्यो चेकबाट भन्ने कुराहरू राखेको छु। हप्ता 10 दिनमा मैले क्यास पाउँछु होला सायद होइन, पाएन भने अब मैले त्यहाँ होइन अनाम नगरको अफिस हुन्छ नि जुन सहकारी विभाग, त्यहाँ गएर म धरना बस्ने चाहिँ गर्छु।
जस्तो पछिल्लो समय गृहमन्त्री सुधन गुरुङले जुन किसिमको कदमहरू चालिरहनु भएको छ, पीडितहरूलाई न्याय दिन अहोरात्र खटिरहनुहुन्छ होइन, विभिन्न घटनाका पीडितहरूलाई आफै खटेर चाहिँ यसरी फिल्डमै उत्रेर जुन किसिमको आफ्नो दृश्यहरू देखाइरहनु भएको छ, आफूले काम गरिरहनु भएको छ, यो सबै देख्दा कस्तो लाग्छ तपाईँलाई?
मलाई त एकदमै एकदमै खुसी लाग्छ। बल्ल हामी नेपाली भएको महसुस भइरहेछ अहिले होइन। पहिला चाहिँ हामी कुन देशको नागरिक हो कि के हो, नेपाली हो कि होइन, त्यो कुरा पनि हामीलाई एकदमै डाउट हुन्थ्यो कि अहिले चाहिँ हामी नेपाली भएको बल्ल चाहिँ नि यो 6 महिनाको महसुस चाहिँ मैले यति गरिरहेको छु। बल्ल नेपाली पनि यति धेरै भाग्यमानी र होइन यति धेरै न्याय पाउनलाई चाहिँ हामी अगाडि भइरहेछौँ। यस्तो सरकार भयो भने हामी सबैले कोहीले पनि के अरे अन्यायमा पर्नु पर्दैन। एकदमै न्यायको बाटोहरू खुल्दै गएको छ होइन। ढिलो होला होइन, बिस्तारै होला, तर चाहिँ नि हुन चाहिँ पक्कै सबैको कुरा सुन्नुहुन्छ, मेरो मात्रै होइन, हामी जस्तो पीडित सबैजनाको चाहिँ कुरा सुन्नुहुन्छ। उहाँहरूलाई एकदमै हामीले काम गर्नलाई साथ सपोर्ट गर्नुपर्छ। खुट्टा तान्ने प्रविधि यो त्यो फलाना ढिस्का त्यो भनेर हुँदैन होइन। विपक्षीहरू धेरै लाग्नु भएको छ, त्यो विपक्षको पछाडि नलागौँ। अब हाम्रो स्थानीय चुनाव पनि आउँदैछ, स्थानीय चुनाव हामी सबैजना चाहिँ नि हातेमालो गरेर अगाडि बढौँ र यो क्याबिनेटलाई अगाडि बढाएर होइन स्थानीयमा पनि सबैजना चाहिँ नि स्वतन्त्रकै हुनुपर्छ भन्ने भावना।
घन्टीलाई नै जिताउनुपर्छ भन्नेमा
घन्टीलाई नै जिताउनुपर्छ एकदमै, किनभने अहिले पनि बिचौलियाहरू बिचमा छन्, कांग्रेस एमालेका होइन नेता जुन ओडामा नगरमा छन् होइन। हामीले अझै पनि नगर ओडामा गयो भने काम राम्रोसित पाएको छैन। टाउकोमा चाहिँ भयो, शिर भयो होइन, हात खुट्टा पुच्छरमा चाहिँ हामीले केही पनि काम गर्न चाहिँ नि भएको छैन। त्यहाँनिर अझै पनि घुसपैठहरू भइरहेको छ। ओडामा गयो जहाँ गयो पनि होइन त्यो छ, त्यो पनि हामीले सफा गरेर लानुपर्छ। तपाईँहरूको पनि सपोर्ट चाहिन्छ, हामी पनि साथ दिन्छौँ होइन। त्यहाँ पनि मेयर होइन, ओडा के अरे ओडा अध्यक्ष सबै चाहिँ स्वतन्त्र पार्टी घन्टीको हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई अब स्थानीयमा।
अब अन्त्यमा गृहमन्त्री सुधन गुरुङले जुन यो पहल कदमी देखाउनु भयो, सिधा रूपमा जनताका गुनासोहरू सुन्ने, आफै आएर सुन्ने, फिल्डमै खटिने जुन कुराहरू गृहमन्त्री भएदेखि नै गरिरहनु भएको छ होइन, यो सबै हेर्दा के भन्न चाहनुहुन्छ उहाँलाई अन्त्यमा?
मलाई त मैले त भनिहालेँ, मलाई खुसीको आँसु झर्छ होइन। कहिलेकाहीँ उहाँको भिडियोहरू हेर्दाखेरि, कहिलेकाहीँ उहाँले गरेको होइन कामहरू हेर्दाखेरि मैले भने नि मलाई खुसीको भित्रदेखि मलाई खुसीको आँसु झर्छ। म त्यहाँनिर माइती घरमा बसिरहेको छु, उहाँहरूको मलाई भित्रदेखि सपोर्ट गरौँ गरौँ लाग्छ होइन। मलाई भन्न त अब झोले भन्छ, यो भन्छ, त्यो भन्छ, म केही पनि होइन होइन। म एकदम निस्वार्थ भावनाले रासोपाको सपोर्ट गर्ने एउटा चाहिँ यो हो होइन। उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूको टिमले राम्रो काम गर्नु भइरहेको छ। विशेष गरी गृहमन्त्री त झन् अब होइन फिल्डमै उत्रिनु भएको छ, स्टन्टबाजी पनि भनिदिन्छन्, त्यो भनेर केही पनि हुनेवाला छैन। हामी जनताले हेर्न खोजेको हो नि त उहाँको कुरा हो कि होइन भनौँ न। स्टन्टबाजी भने हामीले के हेर्ने त, अनि जनताले त हेर्नु पर्यो नि होइन। जनताले गृहमन्त्रीले के गर्दैछ, कहाँ जाँदैछ भन्ने कुरा हामीले हेर्न नपाउने र अनि हामीले हेऱ्यो भने विपक्षले चाहिँ स्टन्टबाजी भनिदिन्छन्, त्यो स्टन्टबाजी होइन, जनताले हेर्न खोजेको हो होइन। तपाईँले हाम्रो रासोपा सिंह पार्टीलाई चाहिँ नि के अरे स्टन्टबाजी भनेर चाहिँ नि विपक्षीहरूले चाहिँ नि नभन्नु भयो भने राम्रो हुन्छ।
मलाई कानुन सिकाउन आउँछन्, मलाई कानुन तिमीले सिकाउनु पर्छ? मलाई कानुन तिमीले सिकाउनै पर्दैन प्यारो बाबा बाबीहरू, ज्ञानी बाबा बाबीहरू, तिमीले मलाई नेपालको कानुन सिकाउनै पर्दैन। हामीलाई थाहा छ, हामीले देखाएको छौँ नेपालको कानुनको फरक, धनी र गरिब, हत्यारा र पीडित, अनि त्यसपछि त्यो जहिले पनि भिक्टिमलाई दोष दिने कि भिक्टिम यदि गइ छैन भने भिक्टिमको परिवारलाई दोष दिने। नेपालको कानुन त्यस्तै हो क्या, हामीले देखाएको छौँ। नेपालको कानुनको तिमीले कुरा गर्छौ भने भदौ 23 र 24 गते कुन चाहिँ कानुनले के अरे शान्तिपूर्वक आन्दोलनमा गएको स्कुल ड्रेस कलेज ड्रेस लगाएको बच्चाहरूलाई टाउको र छातीमा ताकी ताकी गोली हान्छ भने कुन चाहिँ ह्युमन राइट्सले, कुन चाहिँ कानुनले, कुन चाहिँ नेपालको के अरे संविधानले दिएको थियो? तर त्यहाँ जो मान्छेहरू फसे नि, जो मान्छेहरूको नाम आयो नि, त्यसपछि डिफेन्डिङ सुरु भयो क्या, त्यसपछि उनीहरूको लागि जस्टिफिकेसन सुरु भयो। त्यसपछि उनीहरूले आएर के भने हामीले गोली हाने हो र आमामामा, जो अभिभावक उनीहरूले त्यस्तो भने नेपालको कानुन त्यस्तो छ। अनि उनीहरूलाई जेल लग्नुको साटो उनीहरूलाई हस्पिटल लगेर उनीहरूको रोगहरू कतिवटा पत्ता लगायो होला, ए यस्तो भएर रहेछ, अब किडनीमा स्टोन भएर रहेछ कि, अब पत्थरी अरू के अरे गल ब्ल्याडर स्टोन भयो कि, अब किडनी फेल भयो कि, अब मर्न नसकेको मुटु फेल भयो कि भनेर अब आउँछ नि। किनभने उनीहरूलाई त लम्बाएर बाँचेको हेर्नु मन छ नि त होइन, उनीहरूलाई त उनीहरूको आयु त लम्बाउनु छ, त्यही भएर उनीहरूको रोग पत्ता लगाइन्छ। हामीलाई थाहा छ नेपालको कानुन, नेपालको कानुन यस्तै हो, भेदभाव हुन्छ नेपालको कानुनमा। तर फाँसी माग गर्नु भनेको हामीले त्यो अपराध हेर्न नसकेर हो। र फाँसीले नदिने, उनीहरूलाई अलिकति टर्चर दिएर उनीहरूको लिङ्ग सिङ्ग काटेर त्यहाँ झुन्डाइदिएर नुन खोर्सानी हालेर तिनीहरूलाई खान दिन कुनै पनि अपराध हुँदैन, कुनै पनि ह्युमन राइट्सले रोक्दैन होला यदि त तिमीहरू मान्छे नै हो भने। त्यही भएर मलाई कानुन सिकाउन नआओ। तिमीहरू ज्ञानी बाबा बाबीहरू, तिमीहरूको ज्ञान तिमीहरूसँग राख, मसँग चाहिँ नआऊ। मलाई मेसेज गर्ने, मलाई त्यो मेलाई उ गरेर गर्ने तिमीहरूले गर्नु पर्दैन क्या। नेपालको कानुन हामीले राम्रोसँग देखाएको छौँ हो, नेपालको कानुन कस्तो चाहिँ बायस छ हामीले देखाएको छौँ। नेपालको कानुनमा कतिवटा डबल स्ट्यान्डर्ड छ हामीले देखाएको छौँ। नेपालको कानुन भनेको कुन कुन मान्छेहरूलाई मात्र लाग्छ हामीले देखाएको छौँ है। त्यही भएर नेपालको कानुन धेरै सिकाउन नआओ लयरहरू है, अनलाइसेन्स लयर अथवा अब तिमीहरू लाइसेन्सै लयर आउँछौ भने तिमीहरूलाई मेरो प्रश्न, कुन चाहिँ कानुनमा चाहिँ रबरको गोलीले घोडाभन्दा तल हान्नु भनेर लेख्दाखेरि छाती टाउकोमा राउन्ड सट हान्दाखेरि केही नगरेको लयरहरू, न्यायाधीशहरू है, तिमीहरू आफ्नो ज्ञान आफैसँग राख। हस् त, तिमीहरूको दिन शुभ जाओस्, धन्यवाद।
गरिमा चौधरी बहिनीको बाबाआमालाई यतिखेर 20 लाख लियो र केस सलमलम पार्यो, सम्झौता गर्यो सरकारसँग भनेर जसले समय समयमा गाली गरिरहेको छ नि, तिमीहरूको साँच्चीकै दिमाग छ भने तिमीहरूको त्यो गालीले गर्दा नि तालपर त्यो बाबाआमाले फेरि सुसाइड हान्नु नि बेर लाउनु लाग्यो। तिमीहरूको त्यो बनाएको भिडियो, तिमीहरूले गरेको त्यो पोस्टहरू नि बाबाआमाले देख्यो भने तिमीहरूले त्यो यतिसम्म भनेको छ नि, त्यो बाबाआमाले तिमीहरूले यतिसम्म भनेको छ नि, यतिसम्म गिराएको छौ, यतिसम्म निच शब्दले बोलेको छ नि तिमीहरूले होइन, तालपर बाबाआमाले सुसाइड हान्न बेर लाउँदैन क्या तिमीहरूले त्यो बोलेको शब्दले गर्दाखेरि। साँच्चीकै भनेको बाबा आमाले छोरीले न्याय पाओस्, सरकारले न्याय दिन्छ भने केही दिन पर्खौँ ल, त्यसमा सम्झौता गरौँ भनेर आउनु बाबा आमाको गल्ती भयो। तिमीहरू सडकमा उत्रियो, बाटोमा अटुको सामान संसारमा करायो भन्दैमा तिमीहरू यतिसम्म बाबा आमाले भन्न त डिजर्भ गर्दैन होला नि यार। तिमीहरूभन्दा धेरै बिराद त्यो बाबा आमालाई भएको होला। कमसेकम छोरी मरेर गइसकेपछि पनि छोरीले न्याय पाउँछ भन्ने आशा र किरण सरकारले देखाइसकेपछि बाबा आमा अलिकति भए पनि मन हलुको बनाएको त्यो छोरीको लास जलाएका छन्। तिमीहरूले के समाउनेको 20 लाख, तिमीहरूले 20 लाख चाहिँ कहाँ दिएको, कुन ठाउँमा दिएको? तिमीहरूले 20 लाखमा सरकारले भने पैसामा बिक्यो रे, एन रे तेन रे, पैसाको मुखमा के बोल्या यार भाइहरू यार, के बोल्या दाईहरू यार, तिमीहरू अलिकति लाज शरम भन्ने कुरो लाग्दैन? साँच्चीको भनेको तिमीलाई लाज शरम भन्ने कुरो लाग्दैन? नेपालमा कानुन छैन, सिधै अन the spot सकाउने कानुन छैन। सरकारले कानुन हुन्छ नि, कानुन पुनरावलोकन गर्छु भनेको छ। त्यसपछि लाएर अभियुक्तहरू को को छन्, सस्पेक्टहरू को को छन्, अपराधीहरू को को छन् भनेर अझै सम्पूर्ण अपराधीहरूलाई समातिएको छैन। भर्खर हिजो मात्र एउटा अपराधीहरूलाई समातियो, को को संलग्न छन्, मात्र त्यतिजना संलग्न कि अझै धेरैजना संलग्न छन् भन्ने कुरो अझै बयान लिँदैछ, अझै खोजनीति हुँदैछ, अझै इन्भेस्टिगेसन हुँदैछ। सम्पूर्ण डिटेल आइसकेपछि, इन्भेस्टिगेसन सकेपछि सम्पूर्ण को को त्यसमा हुन्छ नि मेन मेन संलग्न थिए भन्ने कुरा त पुरा निकाल्नु पर्ने होला नि त। कस्तो कुरा गरेको यार तिमीहरूले यार, हिजोसम्म छोरीको लागि न्याय माग्दै गर्दाखेरि आज बाबुआमामाथि तिमीहरूले अन्याय गर्दैछौ कि? साँच्चीको भनेको त्यस्तो पीडामा छन् आमा बाउ, छोरीले न्याय पाउँछ भनेर अलिकति भए पनि बाबुआमा हर्ष आएको छ। अनि त्यो हुन्छ तिमीहरूले त्यो हुन्छ नि किन सरकारसँग सम्झौता गरेर आयो होला भनेर तिमीहरूले त्यस्तो सोच्न बाध्य बनायो कि तिमीहरूले हुन्छ नि हामी बाँच्नु त बरु मर्नु नै ठिक होला, छोरी त गइहाल्यो गइहाल्यो, हामीहरू बाँचेर पनि केही अर्थ छैन, यस्तोसम्म घिरा भयो समाजले, यतिसम्म हामीलाई हेप्यो, यस्तो यस्तो तिमीहरूले भनेका छौ नि, यस्तो होइन सबैले राम्रो भन्दा पनि केही फरक पर्दैन, तर एक दुईजना आएर त्यो हुन्छ नि तुच्छ शब्द बोलिदिँदा त्यो बाबामा यस्तो दुःखको घडीमा यति नराम्रो, यति नराम्रो असर पर्छ, तिमीहरूले बुझ्न सक्दैनौ क्या, बुझेनौ? अलिकति दिमाग छ भने दिमाग लगाऊ होइन, छोरीको लागि न्याय माग्दै गर्दाखेरि बाबाआमालाई मर्न बाध्य नबनाऊ खातेहरू।
मैले त्यसै भनेको होइन के, हामीले लाखौँमा एक इतिहासमा नपाएको गृहमन्त्री भेटाएको छ कि। फरक पर्दैन, यी अरू बेइज्जतीहरूलाई चित्त बुझ्छ बुझ्दैन फरक परेन, हामीलाई चित्त बुझ्छ कि हाम्रो गृहमन्त्रीदेखि। त्यो गरिमा चौधरी, त्यो नानीको प्यारेन्ट्स बुवा आमाहरू सोफामा बस्नुभएको छ, एकतिर सविता म्याम हुनुहुन्छ कानुन मन्त्री, त्यसपछि गीता, यस्तो गीता चौधरी एकजना के हुनुहुन्छ नि हो, यो उहाँ के को मन्त्री हुनुहुन्छ हो मलाई थाहा भएन, लाइक यस्तै यो वन विभागहरू के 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 चरा चुरुङ्गी यस्तै के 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 सम्बन्धीको हुनुहुन्छ नि उहाँ पनि हुनुहुन्छ। अनि सुधन गुरुङ सर चाहिँ भुइँमा बसेर टुक्रुक्क बसेर त्यहाँ बुवा आमाका कुरा सुन्दै हुनुहुन्छ कि, किनभने हो गृहमन्त्री हो होइन, गृहमन्त्री भनेको के हो हामीले भनिराख्नु पर्दैन, तर त्यहाँ उहाँ आफै पनि लाचार हुनुहुन्छ कि त्यहाँ एउटा पीडित जो बाबुआमाले आफ्नै फुल जस्ती छोरी गुमाएको छ, दुईजना कुकुरहरूले यसरी यस्तो ब्रुटल गरेर मारेको छ, तिनीहरूको त्यो नानीको बुवा आमा हो कि त्यहाँ गृहमन्त्रीज्यू सानो हुनुहुन्छ कि, म पनि त छोरा हो कसैको। हेरौँ त, गोडामा हात राखेर बसेर हेर्दै हुनुहुन्छ बिचरा, ती बाबुआमाका आँखा थाकिरहेछन्, अनुहार थाकेको छ, यो जिउ सबै गलिरहेछ, यो मुटु कलेजो सबै गलेको छ कि बाबुआमाका नौनारी गलेका छन्।
त्यहाँ हेर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ, त्यहाँ आफै पनि विवश हुनुहुन्छ कि गृहमन्त्रीज्यू। झुन्ड्याइन्थ्यो, झुन्ड्याउँथ्यो यो सरकारले, झुन्ड्याउँथ्यो, यही घटनादेखि सुरु हुन्थ्यो के। तर के गर्नु, एमाले कांग्रेस माओवादीले खाइहालेका रहेछन्, संयुक्त राष्ट्रसङ्घमा गएर साइन गरेर मरेका रहेछन्। हुँदैन, कुनै हालतमा झुन्ड्याउनु हुँदैन भनेर त सकिगयो नि हौ, सकिगयो नि। ल हेरौँ त गृहमन्त्रीज्यू साह्रो धेरै न्यायको आश लिएर आएका छन् तपाईँसँग। निराशा नबनाउनु होला है, निराशा नबनाउनु होला, नबनाउनु होला। एउटा कुनै नयाँ कानुन कोर्नु होला के सविता गौतम म्याम, एउटा नयाँ कुनै कानुन कोर्नु होला। नकोर्नु हौ, दुई चारजनालाई इन्काउन्टर गरेर मार्न दिनु न हौ प्रहरीहरूलाई। यी हानु न, यी गोली छन् नि सरकारका पैसा परेका, हामीले ट्याक्स तिरेका गोली छन् नि, यो गोली बलात्कारहरूका छाती छेडियौँ न, यो निधारमा राखेर हानिदिनु न, यो निधारमा राखेर हानेर पछाडिबाट निकालिदिनु त, यहाँ हानेर गिदी फक्लाको छरेर पछाडिबाट निकालिदिनु न, होइन भने जनतालाई छोडिदिनु के, गाउँलेलाई छोडिदिनु न। गरौँ न यो गरौँ, एउटा नजिर के, एउटा छाप बस्छ के, गरौँ न हो गृहमन्त्रीज्यू, गरौँ। हेर्नु त त्यहाँ बुवा आमाको अनुहार कसरी गलेको छ, हेर्नु न। हामी देख्नेको मुटु फुट्छ, बाउ आमा हुने हो, आमालाई 9 महिना बोकेर जन्माएको छोरी हो, फुल जस्तो छोरी, हेर्नु त त्यहाँ। अनि तपाईँलाई थाहा छ यो जुन यो 24 वर्षको कुकुर छ नि छिमेकी, त्यो त आफन्त हो पहिला कुरो है, त्यो मान्छे आफन्त हो। यो फुच्चीको बुवाको झगडा परेको रहेछ कि त्योसँग, त्यो कुकुरसँग। हेर्नु त बजियाले, थुक्क बजिया कुकुर माछाला, हेर्नु त त्यहाँ। हैट, यस्ता छन् हाम्रा मन्त्रीहरू, के भन्नु। गृहमन्त्रीज्यू यस्तो हुनुहुन्छ, डाउन टु अर्थ हुनुहुन्छ, खेदेर बस्छन्। भगवान्, मलाई कसले अघि त्यो कानकटुई गएकोको त्यस्तो त भन्न मिल्दैन नि भन्दै थियो, त्यो राजनीतिक घुसाकी छिन् के त्यहाँनिर, बुझ्नुभयो हो नि तपाईँहरूले। तिनैलाई सोध्नु न जानु, एमाले कांग्रेस माओवादीले गरेका रहेछन् नि त, तिनलाई केपीले गएर सोध भन्नु त किन साइन गरेका हुन् भनेर चाहिँ तपाईँहरू भन्नु त ल। तपाईँले यो भनेर गलत गर्नुभयो, ऊ न्याय होइन, त्यहाँ राजनीति गर्न गएको थियौँ, तपाईँहरू नझुक्किनु होला यो कुरामा। हिजो न्याय माग्ने मान्छेले हिजो 76 जना मारिँदा पनि न्याय माग्छन् के, बुझ्नुभयो हो नि। ती 76 जना हिजो मारिएका हुन् के, त्यहाँ न्याय माग्छन् के, त्यहाँनिर ती मारिएका होइन नि यिनीहरूका लागि, बुझ्नुभएको हो नि तपाईँहरूले। गृहमन्त्रीज्यू, यी बाबुआमालाई निराश बनाएर नफर्काउनु होला है।
सेक्स गर्न मन लाग्यो भनेर बाटोबाट फुत्त बालिकालाई चक्लेट देखाएर टिपेर लिएर गएर त्यसरी बलात्कार गरिसकेर मारेकोसम्म र त्यो पछाडि छोडेर भागेको कुरालाई अपराधीले हाँसी हाँसी सजिलै बताइरहेको अवस्था छ भने भोलि यो जेनेरेसनले, भोलि अरू आउनेहरूले अथवा चाहिँ यस किसिमका बलात्कारी यो मानसिकताका व्यक्तिहरूले भोलि कतिसम्म गर्न सक्लान् त, कहाँसम्म गर्न सक्लान्? जसलाई मन लाग्यो जहाँ भेट्यो त्यहीँ च्यापो समाउने, लिएर जाने, सेक्स गर्ने, आफ्नो काम पुरा गर्ने, मारिदिने, यही हो त समाजको परिवेश र परिस्थिति अब भनेको रियालिटी यही हो त, होइन? त्यसले गर्दा संसदभित्र सांसदहरूले समेत राखेका कुराहरू र बाहिर सञ्जालहरूमा आएको मेजोरिटी कुराहरूलाई हेर्दाखेरि अब यस किसिमका के अरे सेक्स अफेन्डरहरू, यस किसिमका बलात्कारीहरूलाई चाहिँ जसले ज्यान समेत लिएका छन्, बलात्कारको साथै ज्यान लिएका छन् बालिकाहरूको, महिलाहरूको, युवतीहरूको, होइन, त्यस किसिमका अपराधीहरूलाई सोझै मृत्युदण्डको व्यवस्थाको कानुन अब हामीले तय गर्नुपर्दछ। चाहे त्यो जुनसुकै चार्टरसँग, खुसबु ओलीले भने जस्तो, सांसद खुसबु ओलीले भने जस्तो, चाहे संसारका जुनसुकै चार्टरसँग बाजोस्, नेपालले नेपालका जुनसुकै कानुनसँग बाजोस्, त्यो बाजोस्, त्योभन्दा माथि उठेर सम्पूर्ण दल मिलेर यो यस किसिमका अपराधमा चाहिँ मृत्युदण्ड दिने व्यवस्था पक्कै पनि हामीले गर्नुपर्दछ। यद्यपि अहिलेलाई आजीवन जेल सजाय त भनेको रहेछ, होइन, 20 वर्ष 26 वर्ष भन्दा पनि 10 वर्षभन्दा तल्लोको बालबालिकालाई चाहिँ कसैले गर्छ भने, तर अब बालिगलाई कतिपय अवस्थामा कम सजाय भन्ने कुराहरू पनि हुन जान्छ। त्यसले गर्दा अब एउटा ब्ल्याङ्केट रुल नै बनाउन जरुरी छ, अनिवार्य रूपले हामीले बनाउनै पर्ने हुन्छ र यो लेभलबाट अब मुभ अन हुनुपर्छ। किनभने एउटा गरिमाको मात्रै केस यो देशमा छैन, अरू कैयौँ बालबालिका बलात्कृत भइरहेका छन्, अडल्टहरू पनि बलात्कृत भइरहेका छन्। महिलाहरूको बृहत्तर रूपमा सुरक्षाको सवाल छ र देशलाई कस्तो किसिमको बनाउने, राष्ट्रलाई, समाजलाई कस्तो किसिमको बनाउने भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि मृत्युदण्डको एउटा व्यवस्थाको प्रबन्ध अब गर्नैपर्छ, मुभ अन हुनैपर्छ हामीले अगाडि।
आज संसद भवनमा गरिमा चौधरीको विषयमा न्यायको लागि बोलेका सांसदहरूमध्ये सबैभन्दा मन परेको विचार चाहिँ मलाई उहाँको हो, उहाँ पछाडि आशिका तामाङको होइन। उहाँले जुन विचार राख्नुभएको छ नि, मैले पनि सधैँ बार बार भन्दै आइराखेको भनेको यही नै हो कि होइन। तपाईँहरूलाई थाहा छँदैछ अब यो मान्छेले कस्तो खालको अपराध गरेको छ भन्ने कुरो तपाईँहरूले अब बुझि नै हाल्नु भएको छ, अब थाहा पाइहाल्नु भएको छ होइन। अब उहाँले पनि यहाँनिर के विचार राख्नु भएको छ भन्दाखेरिमा चाहिँ अब यस्तो जघन्य अपराध गर्नेलाई र हुन्छ नि सामान्य अब चोरेर गएको मान्छेलाई पनि एउटै कोठामा राखेर कसरी न्याय भयो भनेको क्या होइन। अब म पनि के भन्छु भन्दाखेरिमा अब नेपालमा फाँसी अब दिन सकिँदैन भनेदेखि नि आशिका तामाङले पनि अब यहाँनिर के कुरा गर्नुभएको थियो भन्दाखेरिमा बाहिरबाट अपराध गर्दाखेरिमा एकदम दुब्लो पातलो हुन्छ होइन। नेपालको जेलमा गइसके पछाडि अब नेपालमा हुन्छ नि त्यो दाल भात तरकारी हुन्छ नि, अब यस्तो ज्वाइँलाई जस्तो अब त्यो सत्कार गरिराखेको हुन्छ, भोलि जेलबाट निस्किने बेलामा झनै टुम्म मोटाएर हुन्छ नि पुरा अब खाइलाग्दो भएर अब निस्किराखेको हुन्छ। अनि यसरी अपराधीहरू अनि कहाँ अब हुन्छ नि अब अपराध गर्नलाई छाड्छन् भन्ने हिसाबले आशिका तामाङले पनि अब आफ्नो कुरा राख्नु भएको थियो होइन। म पनि भन्ने यही नै हो कि होइन, अब यिनीहरूलाई फाँसी दिन सकिँदैन, अब कानुन संशोधन गर्न सकिँदैन भने पनि अब यस्ता मान्छेहरूलाई चाहिँ हुन्छ नि अब त्यसरी सामान्य चोरेर गएको मान्छेहरूसँग राखेर कुनै अर्थ छैन। यिनीहरूलाई भनेको काल कोठरीमा राख्नुपर्छ, जिन्दगीभरि घाम घाम त के भनेको क्या होइन, एउटा उज्यालो धरी नछिर्ने कोठामा लगेर राखिसके पछाडि अब आजीवन जेलमा राख्ने, आजीवनभरि अब यस्तै कोठामा राख्ने हो भनेदेखि अलिकति भए पनि कम्ती हुन्छ होला, होइन भनेदेखि मैले पनि न्याय चाहिँ अब देखेको छैन। अब उहाँले अब के विचार राख्नु भएको थियो भन्ने कुरो तपाईँहरूले अब यहीँ अब सुन्न पनि सक्नुहुन्छ है त।
हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरिमा चौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17 ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने? अब कुनै if and but हुँदैन सभामुख महोदय, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन।
नत्र भने करायो करायो दक्षिणा हरायो भन्ने जस्तो मात्रै भएको छ यहाँनिर होइन। हामी
के तँलाई दिनरात त्यो बच्चाको बाउआमा तँसँग रोडमा लम्पसार परेर दिनरात कराएर बस्नुपर्ने? जब गृहमन्त्री स्वयंले आफैले भेटेर गृहमन्त्री कानुन मन्त्रीले ऊ बच्चालाई न्याय के अरे बच्चालाई हामी न्याय दिन्छौँ, हामी के अरे त्यो हत्यारालाई कारबाही गर्छौँ भनेर सबै कुरा भनिसकेपछि उसको बाउआमा त्यो कुरामा खुसी छन्, सन्तुष्ट छन्, आफ्नो बच्चाले न्याय पाउँछ, आफ्नो छोरीले न्याय पाउँछ भनेर सबै कुरामा खुसी छन् भने तेरो हर्केलाई प्रधानमन्त्री बनाइदिनको लागि दिनरात रोडमा सुत्दिनु पर्ने? तँहरू कुनै बच्चाको न्यायको लागि, तँहरू कुनै कसैको छोरीको लागि न्याय माग्न गएको होइनस् के? तँहरू हर्केलाई सरकार ढालेर हर्के प्रधानमन्त्री हुन्छ कि भनेर न्याय माग्न गएको होस्। यहाँ कसैलाई केपी प्रधानमन्त्री चाहिएको छ, कसैलाई हर्के प्रधानमन्त्री चाहिएको छ, कसैलाई सेरे प्रधानमन्त्री चाहिएको छ क्या। यहाँ देशमा शान्ति होस्, देश के अरे डेभलप होस्, देशमा शान्ति होस्, सबै कुरा राम्रो होस् भनेर कसैले पनि चाहेको छैन, बुझिस् नि? अनि जति तँलाई के पीडा छ, तँ त त्यहाँ चटक देखाउन गएको हो। तँहरू त के चाहन्छस्? यस्तो हजारौँ हत्या होस्, हजारौँ दुनियाँ उयो होस्, अनि त्यहाँबाट यो सरकार ढाल्न पाओस् भन्नेमा छस् के तँहरू? होइन भने तँ हिजो हर्केको पार्टीको मान्छेले एउटा शारीरिक शोषण गर्यो भनेर एउटा पीडित दिदी आउँदाखेरि किन बुरुक बुरुक उफ्रेकी त, किन सुत्न जानु परेको थियो, किन सुत्न जानु परेको थियो, सुत्न गएपछि सुताउँछ त भनेर उफ्रेकी तै होइनस्? अनि हिजो अस्ति त्यो रासपाको घन्टीको एकजना कुन चाहिँ सांसदले उता नाइजेरियाको केटीलाई यस्तो भयो, यसरी पेट बोकाएर यसरी छोडो भन्दा त बुरुक बुरुक उफ्रिन्थिस् त। त्यति बेला त कोही पनि घन्टेको के अरे घन्टीको साथीहरूले कसैले पनि सही गरो सही गरो भनेन नि त, सबैले गलत गरो, यसलाई कारवाही गर्नुपर्छ भनेर भन्थे त घन्टीको साथीहरूले, होइन? कसैले पनि घन्टीको सपोर्टरहरूले नाइजेरियाबाट खोज्दै आइस सुतिस् अनि बोकिस् भनेर त कसैले भनेनन् होइन। तँहरू त एउटा चेलीबेटी पीडित भएर आउँदा पनि सुत्न आएकी थिइस्, सुत्न गइस्, त बच्चा होइन, सुतेपछि सुताउँछ त भन्ने तै होइनस् खातिनी। अनि तैँले कुन सा क्या अरे एउटा कसैको छोरी चेलीको न्यायको लागि बोलेको होस् र तँहरू त हर्के प्रधानमन्त्री हुन्छ कि भनेर बोलेको होस्, बुझिस् नि। उसको क्या अरे हिजो अस्ति त्यो आन्दोलनमा गएर जसले एउटा देशमा करप्सन भयो, देश क्या अरे देशमा यस्तो भयो भनेर जो आन्दोलनमा गएर मरे होइन, जसको एउटा मात्रै छोरा थियो, त्यो भाइ मर्नुभयो, उसको आमा अहिले सांसद हुनुहुन्छ, उसको आमालाई सुद्धा त तँहरू सराप्ने, उसको आमालाई सुद्धा त तँहरूलाई गाली गर्ने, जसले एउटा छोरा गुमाउनुको पीडा, एउटा एकमात्र सन्तान गुमाउनुको पीडा, जसले एउटा छोरी 3 वर्षको बालिका गुमाउनुको पीडा तँहरूलाई के थाहा छ? तँहरूसँग दिनरात आएर बाटोमा लम्पसार परेर तँहरूसँग दिनमा हो हल्ला गरेर रुइँदै मात्रै अनि तँहरूलाई न्यायको अनुभूति हुन्छ? उनीहरूले न्यायको अनुभूति गरिसक्यो, उनीहरूलाई गृहमन्त्रीले न्याय दिन्छु भनिसक्नुभयो। धेरै पनि होइन, एक हप्ताको टाइम माग्नु भएको छ, एक हप्तामा गर्नु होला नि त। उनीहरूको बाबुआमाको माग के के छ होइन, उनीहरूको छोरीलाई के कस्तो खालको न्याय माग्नु भएको छ, त्यो कुराहरू सबै एक हप्ताभित्रमा गर्नु होला। जम्मा एक हप्ताको त टाइम माग्नु भएको छ होइन। अनि उसको छोरीलाई न्याय दिन्छु भनिसकेपछि तँलाई के को तेरो चाकमा के बोसो जमेर बुरुक बुरुक उफ्रे कि जान त तँ गएर रोडमै सुत, रोडमै उफ्री, रोडमै गएर लम्पसार पर, तँलाई मन लाग्यो भने जा गएर लम्पसार पर, तँसँग लम्पसार पर उसको छोरी फिर्ता आउँदैन होला, तँसँग लम्पसार पर उसको छोरी जस्तोको त्यस्तै आउँदैन होला होइन। अनि तँलाई के अरे आजको भोलि नै फाँसीको सजाय आजको भोलि नै झुन्डाउन मिल्दैन होला, गर्छु भनिरहेको छन् होइन। हामी छोरी चेलीको लागि सबैको लागि न्याय कानुन सबै कुरा गर्छौँ भनेर गृहमन्त्रीले कानुन मन्त्रीले भनेपछि गर्नु होला। उसको आमाले न्यायको अनुभूति पाउनु होला, न्याय पाउनु होला, न्याय पाउँछौँ, छोरीले न्याय पाउँछ भनेरै त्यहाँबाट के अरे सहमति गरेर आउनुभएको होला। अनि तेरो चाकमा के बसो, तेरो हर्केलाई प्रधानमन्त्री बनाइदिनुको लागि त्यहाँ दिनरात गएर रोडमा उफ्रिनु पर्ने खातिनी।
नमस्कार साथीहरू, गुड मर्निङ। काममा जानुभन्दा पहिला चार शब्द बोल्न मन लाग्यो क्या मलाई गरिमा चौधरीकै बारेमा। के भनेर सम्झाइरहनु भएको छ उहाँको बा आमालाई भने त्यो पापी अपराधीलाई कडाभन्दा कडा सजाय र अनि त्यहाँबाट क्षतिपूर्ति दिइन्छ भनेर भन्नुभएको छ है। म के भन्छु गरिमा चौधरीको आमा बुवालाई भने क्षतिपूर्तिले मान्दै नमान्नुहोस्, किनभने मान्छेको मूल्य हुँदै हुँदैन, मान्छे अमूल्य चिज हो, क्षतिपूर्तिले हुँदैन। अनि अर्को कुरो, जसरी ज्यान मारेको छ त्यो बच्चीलाई त्यसै गरी ज्यानको बदला ज्यान, खुनको बदला खुन लिनै पर्छ, यसलाई फाँसीको सजाय हुनै पर्छ भन्नुहोस्। यो मेरो माग, यो भनाइ पनि हो र उहाँहरूलाई सुझाव पनि हो। अनि त्यस पछाडि साथी हो, अर्को कुरो, ती जति पनि नेपाली जनता छन्, स्वच्छ मन भएका जनता, उहाँहरूलाई सलोट छ। त्यो काने गएकी थिए नि साथी हो, लाजाको मर्नु त्यसरी लोप्रेर फर्काइदिनु भयो उहाँहरूले त्यसलाई। त्यो कानेलाई हेर्नु न, कानेलाई त्यो भिडबाट लखटेका। सलाम छ, सलोट छ जनताहरूलाई पनि। र अनि यसै गरी जसरी काने भिडबाट निस्किन परेको नि, त्यसरी कानेको गुरुकुललाई र डायमन्डलाई पनि गाउँ गाउँबाट ठाउँ ठाउँबाट भाट्टाले हानेर लखट्न पर्छ साथी हो। यसै गरी यो काम अति राम्रो छ, यही हो गर्ने। कसैको छोरछोरी मरेको छ, मारेको छ, त्यहाँ आएर रगतमा होली खेलेर राजनीति गर्न खोज्नेलाई अनिसालाई लखट्ने भने यसरी हो। अनि साथी हो, देख्नुभयो कानेको हिजो चुनाव ताकाको ड्रेसअप अनि आज नेताको पछि लागेको ड्रेसअप हेर्नुहोस्, क्वार्टर प्यान्ट टी सर्टमा देख्नु भएको छ? नेताको पछि लागेपछि कति छिटो चेन्ज हुँदो रहेछ मान्छेको लाइफ, अनि लाग्दैनन् पछि। तेरीमा भरौटे हो, भरौटी नि अझ प्ले कार्ड बोकेर अनि त्यहाँबाट त्यहाँ न्याय दिन गएकी भरौटे, भरौटेलाई अझ पिडुल्ला मासु झर्ने गरी हानेर खेद्न पर्थ्यो। गो ब्याक मात्रै भन्नुभएको छ साथीहरूले। तलै भरौटेलाई यसै गरी हो लखट्ने साथी हो। तपाईँहरू के भन्नुहुन्छ? Like, comment, share.
यो भिडियो चाहिँ हाम्रो नेपालको प्रधानमन्त्री, गृहमन्त्री र अनि हाम्रो अहिले कानुन मन्त्री सोभिता गौतमको लागि हो है। यो चाहिँ के हो भन्दाखेरि होइन, तपाईँले अब कानुन संशोधन प्लिज गर्नु पर्यो क्या है नेपालमा। किन भन्दाखेरि होइन, जसरी पनि के यो मान्छे मार्ने नियम नल्याइकन देश नबन्ने भयो क्या। हाम्रो देश अहिलेसम्म भद्रगोल भएको बिग्रेको सबै कुरो कस्तो भन्दाखेरि मामा, भतिज, फुपू, मामा, नातेदार हरेक कुरा यो नातावादले गर्दा देश बर्बाद भएको हो होइन। त्यसले गर्दा देशमा यदि यो कानुन ल्याएन भने होइन, मान्छे मार्ने कानुन ल्याएन भने देश कहिले पनि बन्दैन के। यसमा एकदमै अति हाम्रो नातावादको कारणले गर्दा बर्बाद भयो। हेर्नु कहिलेसम्म यस्तो खालको घटनाहरू चाहिँ हामीले चाहिँ के अरे भोगेर बस्ने होइन, कहिलेसम्म चाहिँ हामी यसरी चाहिँ के अरे तडपिने के। हाम्रो छोरी चेली कोही पनि दिदीबहिनी, आमा बुवा, आमाहरू, भाउजूहरू कोही पनि सुरक्षित छैन होइन। त्यसले गर्दा के गर्नु पर्यो भन्दा कुनै पनि बलात्कारीदेखि लिएर चोरी डकैती सबैलाई यो मार्ने कानुन ल्याउनै पर्यो के, मार्ने कानुन ल्याउनै पर्यो। होइन भने यो के गर्नु पर्यो भन्दाखेरि कानुन पनि त्यही अनुसार गराउनु पर्यो क्या। एउटा हात काट्ने, एउटा खुट्टा काट्ने, मान्छेलाई तडपाउनु त हो नि त नि। विदेशमा हरेक देशमा छ त यस्तो कानुन, सबै देश समृद्ध छ। त्यही भएर हाम्रो देशमा पनि यो कानुन ल्याउनु पर्यो। र जसरी अब कुनै एउटा ग्रुप मिलेर दुई चारजना मान्छे केटाहरू मिलेर एउटा कोही इनोसेन्ट मान्छेलाई कुट्छ, यताउता गर्छ भने त्यसलाई पनि चाहिँ हात खुट्टा काट्ने चाहिँ कानुन नेपालमा ल्याउनु पर्यो कि। यो चाहिँ गर्नै पर्यो नेपाल सरकारले। ल।
जसले जे भनुन्, गरिमाको घटनापछि उनका बुबा आमाका केही व्यवहारहरूले चाहिँ मलाई व्यक्तिगत रूपमा धेरै प्रश्नहरू उठाएको छ। आफ्नो सन्तानको दुखद हत्या भएको 10-15 दिन नबित्दै मन्त्रीसँग वार्ता गर्दै हिँड्नु र हामी खुसी भयौँ, मेरो छोरीले न्याय पायो भन्दै अन्तर्वार्ता दिँदै हिँड्नु मलाई स्वाभाविक लागेन। अपराधी को हो भन्ने कुरा अझै अदालतले फैसला गरेको छैन र अनुसन्धान पनि अझै पुरा भएको छैन। त्यसैले अहिले कसैलाई दोषी ठहर गर्न खोजेको होइन, तर एउटा प्रश्न भने गम्भीर छ। आफ्नो बच्चा हराएपछि आफ्नो घरदेखि 200 मिटरको दूरीमा रहेको छिमेकीको घरमा खोज्न किन पुगिएन? आफ्नो बच्चा हराउँदा छिमेकीको घरमा खोज्न जाँदा प्रहरी नै चाहिन्छ भन्ने त लाग्दैन। यी सबै कुराहरूले धेरै प्रश्नहरू जन्माएको छ। आशा छ प्रहरीले कुनै पूर्वाग्रह नराखी हरेक कोणबाट गहिरो र निष्पक्ष रूपमा छानबिन गरेर सत्य बाहिर ल्याउनेछ।
सामाजिक सञ्जालमा अचेल एउटा नयाँ नाटक देखिन थालेको छ। भदौ 23 गते क्रान्तिको आँधी आउँदैछ, परिवर्तनका लागि बलिदान दिन तयार रहनुहोस् लेखिएका यस्ता पोस्टरहरू अहिले सामाजिक सञ्जालतिर जताततै छताछुल्ल तपाईहरुले देख्न सक्नुहुन्छ। भ्रष्टाचारको आडमा हुर्किएका पुराना पार्टीका केही अवसरवादीका सन्तानहरू जसको अनुहार सामाजिक सञ्जालभरि पोस्टर बनाएर भाइरल गराइँदैछ, तिनै मानिसहरू आज सोझा साझा जनतालाई बलिदानको भाषण छाड्दैछन्। यी देशलाई लुटेर अगाएकाहरूका सन्तानहरूलाई म सोध्न चाहन्छु, परिवर्तनका लागि बलिदान कसले दिने? सधैँ सोझा साझा जनताका छोराछोरीले मात्र बलिदान दिनुपर्ने हो? सोझा जनतालाई अगाडि सारेर पछाडिबाट राजनीति गर्ने तिमीहरूका दिन अब गए। यदि साँच्चीकै बलिदानकै आवश्यकता छ भने सबैभन्दा पहिला तिमीहरू आफै अगाडि सर, तिमीहरू बलिदान देऊ अनि मात्र जनताको कुरा गर। अरूका छोराछोरीलाई सडकमा उतारेर आफ्नो दुनो सोझ्याउने अनि भ्रष्टाचार र अपराधको जगमा उभिएर क्रान्तिको कुरा गर्ने तिमीहरू अपराधीहरू। जनता अब मूर्ख छैनन्, यति कुरा याद गर। ती अवसरवादीहरूलाई पछारेर फिल्डमा उतार्ने र तिनको असली अनुहार छर्लङ्ग पार्ने समय आइसकेको छ। साथीहरू, सामाजिक सञ्जालमा भ्रम फैलाएर देशमा अशान्ति मचाउन खोज्नेहरूलाई कडा चेतावनी अब नेपाली जनताले दिनुपर्छ। अब जनता तिमीहरूको कुनै पनि भ्रम र स्वार्थी नाटकको पछि लाग्नेवाला छैनन्। यति कुरा चाहिँ तिमीहरूले कानको काने गुजी फालेर मजाले ध्यान दिएर सुने हुन्छ। यथार्थै यही हो, होइन त साथीहरू? कृपया यो भिडियो यी भ्रष्टाचारीका सन्तानहरू समक्ष जसरी पनि तपाईहरूले पुर्याउनु होला। धन्यवाद।
राजसभा पनि गठबन्धन जस्तै त हो नि, विभिन्न धारबाट आएर चुनाव लडेर बहुमत ल्याएका हुन्। अब केन्द्रीय स्तरको बैठक चलिरहेको थियो, प्रधानमन्त्री बालेन उपस्थित नभइकन मुक्तिनाथ गए भन्छन्। अब कतिले भन्छन् प्रधानमन्त्री बालेन रासपा नि होइनन् त, उनी सदस्यतै लिएका छैनन् रासपाको भन्छन् है। अब मैले चाहिँ पहिला पनि एक दुईवटा भिडियो बनाएको थिएँ, जुनसुकै जोसुकै पनि नि गठबन्धन गर्दाखेरि टिक्दैन क्या लामो समयसम्म, हामीले नदेखेको हो र होइन। अब यहाँ पनि विभिन्न धाराबाट आएका छन् होला, अहिले बहुमत दिएका छन्, 2, 4, 5 वर्ष चल्ला, तर दीर्घकालीन रूपमा चाहिँ यिनीहरूको गठबन्धन टुट्छ होइन। विभिन्न धारबाट आएका छन् नि त। यो भन्दाखेरि ए गालीका वर्षा गर्छन् है, सत्य चाहिँ यही नै हो क्या। गठबन्धन कसैको पनि टिक्दैन, गठबन्धन जस्तै हो। अब गठबन्धन पार्टी खोलाएको थियो र बालेनले भन्छन्, उनका पार्टी त थियो नि भित्री रूपमा त होइन, उनको छुट्टै सङ्गठन त थियो नि होइन। तर अब कुनै पनि नफुट्नु जुट्नु होइन, एक भएर जानु राम्रो। एमाले काङ्ग्रेसमा पनि त्यस्तै देखाएको छ, माओवादी पनि अहिले होइन। अब राजसभा सबै पार्टीमा अहिले त यस्तो विवाद आएछ कि।
हिजोको संसदको लाइभ हेर्नु भएको थियो कि थिएन साथीहरू? भएभरको सबै सांसद एक भएका रहेछन्। यस्तो बिरलै देखिन्छ साथीहरू। सबैले आफ्नो पार्टी पक्ष लाएर कुरा गर्थे, तर गरिमा चौधरीको केसले भएभरको सबै सांसदको कुरा एउटै थियो। 275 जनाको एउटै सहमति थियो, कानुन बलियो बनाऊ, त्यस्ता मान्छेलाई बाँच्ने कुनै आधार छैन, किन पालेर राख्नु, किन जेलमा राख्नु, अन the spot भने कसैले कसैले काटेर फालिदिनुपर्छ त्यस्ताको भनेर भने। म एकदम सहमत छु साथीहरू। यसरी संसदहरू हुने कुरामा एकजुट भएपछि देशले मुहार फेर्छ साथीहरू। कानुन बनाऊ, 275 जना सांसद एक भएपछि कानुन बन्दैन, जस्तो चाहे त्यस्तै कानुन बन्छ। कानुन बनाऊ, हदैसम्मको कडाभन्दा कडा कानुन बनाऊ, पछि अरू अपराधीले यस्तो घिनौना हरकत सपनामा पनि नसोचोस् के। कानुन बनाउनकै लागि तपाईँहरूलाई पठाएको हो, तपाईँहरू पढे लेखेका हुनुहुन्छ, अलिकति त मानवता पनि त होला नि त। 3 वर्षको भुरीलाई त्यस्तो निर्मम तरिकाले हत्या गरिसकेपछि तपाईँहरूको मनमा मानवता पलाएर आएको छैन? याद राख्नुहोस्, तपाईँहरूको पनि छोरी छन्, तपाईँहरूलाई पनि डर लाग्न सक्छ, ओहो त्यस्ता अपराधी ठाउँ ठाउँमा गाउँ गाउँमा हुन सक्छन्। त्यही भएर कानुन बलियो बनाऊ सरकार, कानुन यो 5 वर्षमा चाहिँ तपाईँहरूलाई कानुनै बनाउन दियौँ, बरु यस्ता यस्ता कानुन ल्याउँ कि त्यस्ता अपराधीलाई चाहिँ कुनै हालतमा यो धरतीमा बाँच्ने अधिकार नहोस्, बाँच्ने कुनै हक छैन। सबै सांसद एक हुनुहोस्, यस्तो बलियो कानुन बनाउनुहोस्, अर्को तालदेखि यस्तो अपराध दोहोरिँदैन।
अनि के हो खरानी ग्याङले त अनि 50,000 किलो घिउ लाने रे त अहिले दुबईमा मारामार भइरहेछ रे दुबईमा बिक्री भएर। ला लुसिफर सरकारको राजीनामा माग्नु पर्ला, देश लुट्यो सक्यो भनेर। 35 वर्ष देश लुटेर राज्यलाई खोक्रो पारेकाहरूले यो देखे कि देखेन होला। बालेन आएर के गर्यो गजेडी भन्छ यार, एमाले काङ्ग्रेस माओवादी अपराधी सरकारहरूतिर बाउ सत्तामा हुँदाखेरि जेनजीको रगतको खोला बगाएको बिर्सिस कि क्या हो? अनि छोरो बाकसमा ल्याएको बिर्सिस? नेपालमा एउटा उद्योग कल कारखाना खोल्न नसकेर आज 12 पास गरेका कलिला भाइ बहिनीहरू पासपोर्ट बनाएर विदेशका जानु परेको सपनाहरू बिर्सिस त? के बनिस्? प्रचण्डले 62 सालको भाषणमा सिङ्गापुर बनाएर देखाउँछु भनेको नेपाल यही थियो। केपीले रेल घर घरमा ग्यास पाइप जोडेको यही हो। सालेहरू हावाबाट बिजुली कहाँ कहाँ निकाल्यो तेरो बाउहरूले? नबुक, तिमीहरूलाई यति पनि नैतिकता छैन। रगत बगाएर बनेको सरकार छ, काम गर्छ, 20 वर्ष हेर्छौँ हामी, तेरो बाउहरू जस्तो होइन। अहिले 50,000 किलो घिउ चाहिँ आज दुबईमा निर्यात गर्ने भएको छ हाम्रो नेपालबाट। यति गर्व लाग्छ साथीहरू, सक्दो सेयर गर्नुहोस् न। यस्तो कुराहरू तपाईँहरू लानु हुँदैन, आधिकारिक कुराहरू जानु हुँदैन। त्यही एआईको भिडियो गर्यो, ताइना तुइको हेऱ्यो बस्यो। राष्ट्रियताको कुराहरू गर्नुहोस्, तपाईँलाई नेपालप्रति माया छ भने होइन, संसारभरि जानु परेन, यस्तो खुसीको न्युजहरू पुऱ्याउनुहोस् न। खरानीले के गर्यो भन्दैछ, यही गर्यो, त्यसै रगत बगाएको छ। जेन्जीको रगतले न्याय पाएको आभास हुँदैछ। हरेक प्रोडक्टहरूले आज बजारीकरण हुँदैछ। नेपाल होइन, नेसनल होइन, अहिले इन्टरनेसनल खायो साले झोले झाम्टेहरू। अनि स्टाटसको खेती गर्ने, परिचालित बनाउने, तेरो बाबुहरू जस्तो बिचौलिया होइन क्या अहिलेको सरकार। को को खुसी हुनुहुन्छ क्या, गर्व गर्छौँ क्या, हाम्रो बालेन सरकारले इतिहास लेख्नु भएको छ, लेख्दै हुनुहुन्छ। हामी गर्छौँ, हाम्रो मन बिग्रिँदैन, हामीसँग भरोसा, आशा, सपना, कल्पना छ क्या यो सरकार छ।